अर्थमन्त्री वर्षमान पुनले नयाँ चरणको आर्थिक सुधार जरुरी रहेको बताएका छन्। काठमाडौँमा मंगलबार आयोजित एक कार्यक्रममा बोल्दै उनले आगामी आर्थिक वर्षको बजेटमा नयाँ चरणको आर्थिक सुधार गरेर छोड्ने प्रतिबद्धता जनाएका हुन्। उनले तीन खम्बे अर्थनीति कस्तो हुन्छ, त्यसका मोडल के हुन्छन्, त्यो कसरी सँगै हिँड्छन्, त्यसमा निजी क्षेत्र कसरी लिडिङ रोलमा हुन्छन् र कस्तो कस्तो खालको भूमिका रहन्छ भन्ने कुरा स्पष्ट रूपले सबैले बुझ्ने गरी नीति स्पष्ट गर्ने बताए। उनले नयाँ चरणको आर्थिक सुधारका लागि राजनीतिक नेतृत्व स्पष्ट रहेको बताए। उनले स्वदेशमै रोजगारको अवसर बनाउन सके अधिकांश नेपालीहरू स्वदेशमै काम गर्ने वातावरण बन्ने जिकिर गरे।
तपाईँ हाम्रा छोराछोरी हामीसँग छैन, बाहिर गइरहेको छ। तपाईँ हामी आफै पनि गाउँतिरबाट काठमाडौँ आयौँ, सहरहरू छिर्यौँ, अपर्च्युनिटी खोज्यौँ। ब्युरोक्रेसीमा म हेर्छु अहिले 1 लाख वरिपरिको हाम्रो प्रशासनमा 70-80 हजार 90 हजार साथीभाइहरू काठमाडौँ बाहिरबाट, सहर बाहिरबाट आफ्नो गाउँ छोडेर आएको छ। यहाँ हामी चाहिँ बिजनेस कम्युनिटी हेर्छौँ त्यस्तै छ, मिडिया सोसाइटीका साथीहरू हेर्छौँ, सेजनकै साथी हेर्दा पनि झन्डै 99% साथीहरू काठमाडौँको होइन बाहिरबाट आएर काम गर्छ। किन आयौँ हामी? अपर्च्युनिटीको लागि आयौँ।
मन्त्री पुनले सरकार फेरिने कुरा स्वाभाविक भए पनि नीतिहरूको निरन्तरता हुन आवश्यक रहेको बताए।